नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा।
अनि अंशुलाई पनि भने मैले, अंशुले पनि हुन्छ जाने।
कहाँ रे पार्टी चाहिँ?
यहीँ पार्टी।
पारिजातमै? कति हुने पारिजातमा पनि। हाम्रो पनि यहीँ रहेछ क्या योपालि।
के दिदी?
1 गते।
बस पार्कबाट पनि यही आउँदैछ।
बस पार्कबाट यहीँ छ क्या हाम्रो।
ठिकै।
उनीहरूको सम्म उता हो नि त।
यहाँ हाम्रो यहाँ आएको भने अनि मैले त्यहीँ यहाँ पल्लो अंशुलाई जाऊँ न भनेको थिएँ।
उताबाट नि यहीँ। ए।
अनि अंशुले चाहिँ दुईजना तलपट्टि अर्को छिमेकी छ नि, उनीहरू पनि जान्छ है आन्टी भनेर भनेको थिएँ। अनि हुन्छ म त्यहाँ गर्छु राखेको थिएँ। अनि त्यहाँबाट तपाईँको पनि काम देखाएको छ भने अनि हामीलाई यसो कुरा गरौँ न है।
पानी पर्नु लाग्यो, पानी पर्नु लाग्यो। अघि पनि पानी कसरी परेको हो। आमाहरूको समूहको कुरा हुँदैछ यहाँ।
त्यसो भए त त्यस्तै होला म।
अहिले किन्नु भएको?
मैले लिएर
भित्र आएर बसे
साह्रो आवाज हो, कस्तो राम्रो रहेछ।
राम्रो लाग्यो मलाई, त्यही बहिनी लिएर आएको।
कहाँ किन्नुभयो?
प्यान्टमा लगाउने हो।
ए ए प्लाजोमा लाउने नि, कति राम्रो रहेछ है।
कुर्ता जेमा लगाए नि हुन्छ नि।
कतिको हो?
सबै सेतोमा कति राम्रो देख्यो र न।
अनि
राम्रो छ, लिएर नि एउटा राम्रो छ त्यो कलर।
कतिको?
900 1000 900 भने म 900 दिन्छु भनेर हुन्छ।
ए 900को राम्रो रहेछ है। आमा माथि गर्नु है, कस्तो राम्रो खुल्यो के, राम्रो देखेछ।
नभएको मान्छे।
तर लिएर नि एउटा तपाईँ पनि जोडा हुन्छ। बहिनीले लगाइरहेको देखेर म त्यही भन्ने क्या, लिएर हिँडेर
ए
यो पालि यस्तै ठुलो फुलको चलेछ नि त।
पैसा पनि
आमा लिने भने लिनु नि त। कुन कुन कलर रहेछ अर्को?
कलरहरू राम्रो आउँछ त्यो, राम्रो आउँछ।
राम्रो राम्रो छ। कलेजी छ?
कलेजी पनि छ।
मैले चाहिँ आमालाई कलेजी कि पहेँलो लिनु भन्थेँ, सुहाउँछ नि आमालाई।
जस्तो मर्जी पठाइदिन्छु ल।
हुन्छ, जस्तो भयो नि हुन्छ ल। अनि मैले ल हाल्नु न
राम्रो छ।
के लगाएर जानुहुन्छ यता पार्टीमा चाहिँ?
साडी लाउने अहिले जहिले लगाइराखेको छु, साडी लाउनु
साडी लाउनुहोस्।
त्यो त अब के साडी लगाएर जाने होला है?
जुन लाइन भइहाल्छ समयकै भइहाल्यो, जुन लाइन भइहाल्छ नि।
उताको त समूहकै भइहाल्यो, यता
तपाईँको साडीमा छोरी त पहिलाकै दराज कुवार राखेँ, 3-4 वर्ष नलाएको साडी भइहाल्छ।
म बनाइदिइहाल्छु नि फ्याट्टै, म बनाइदिइहाल्छु, टेन्सन छैन।
अब त्यही पनि छोरीले बनाइदिइहाल्छ। ल ल ल ल ल ल ल।
हस् हस्। हाम्रो खाजा बन्दैछ।
बन्दाकोपी।
बाहिर ड्राई पिकनिक जाने भनेको त पानी परेर के को जानु पाउँछ र? त्यहाँदेखि टोखा जाने भुतखेल जाने भनिराखेको त सबै रेडी परेको त के को पानीले पानी परेर हैरान छ, जानै नपाउनु भयो।
त्यही त।
फेरि त्यसपछि पानी रोक्यो भने
अब उमेर खाने हो अब।
पानी के भन्छ रोकेर फेरि उता आमालाई स्यान्डलहरू किनिदिनु भनेर, स्यान्डलहरू होइन स्यान्डल किनिदिने भनेर भाटभटेनी जाऊँ भनेको त्यो पनि ल ल ल भने सबैले। फेरि त्यसपछि झ्याउ लाग्यो, अब भोलि छुट्टी छ, बजार पनि आमाहरू जानुहुन्छ, म चाहिँ होस् बरु भिडियो घरकै बनाऊँ, घरमै खाजाहरू खाऊँ भनेर। पाइनएप्पल फ्रिजमा छ, म काट्छु है त। यी कटहर त यस्तो पो भयो त हाम्रो त, यति धेरै यस्तो गुलियो थियो है। मैले दुई तिनवटा मात्रै खाएको थियो, अनि हिजो बेलुका यो फेरि केलाएर फ्रिजमा राखेको थियो, हिजो बेलुका पनि कति खायो, म दुई तिन पिस खायो, अनि यस्तो भयो क्या खानै दिगमिग लाग्ने भयो। या त यो चाहिँ फालिदिने बरु, बेकार भयो यो पालि त। यहाँ फेरि पाइनएप्पल चाहिँ यहाँ काटेर पनि आमाहरूले प्याक गरेर राख्नु छ। वा जुस निस्क्यो त, सबै काटिदिने हो यो, के यत्रो यत्रो पिस खतरा कटिङ छ कि फेरि।
म कटिङ पनि एकदम राम्रो।
हिजो बेलुका पनि खाएको त जिब्रो बाक्लो भएर खानै मिठो नभएर
म त खाँदिनँ, मकै मिठो हुन्न है अहिले नखाऊ।
हो।
नखाने हो।
म त मकै नखाने आमा, यो पाइनएप्पल टेस्ट गर्छु म त बरु।
त्यो कपडा
वाउ, अब यस्तो रस छ कि फेरि बाबु, ओइल हो पाइनएप्पल एकदम मिठो छ साथीहरू।
कस्तो भनेको हौ।
हजुर, ए मैले मिठो छ भन्ने लोभ लाग्यो, खान आउनुभयो। जुन खाए पनि हुन्छ वान पिस।
सबै छामेँ मैले त।
आमा कस्तो मासुको पिस जस्तो बनाइदिनु भएको त यो पाइनएप्पल काट्ने तरिका यही हो।
कहाँ त्यो सबै झोल चुन्दै थियो,
खाँदाखेरिमा जिब्रो नपड्काउनु भन्छ धेरै। हाम्रो खाजा यो एउटा यो एउटा यो क्या मकै उमालेको, यो मकैको यो चाहिँ यता आएछ बुस के यहाँ।
राम्रै भएन हौ यो त।
यो म लगेँ बाहिर, बाहिर चाहिँ बाहिर काम चलिरहेको छ धनाधन हाम्रो। ल भाइ पाइनएप्पल कौन कौन खाएगा? मैले त आधी बट्टामै हालिदिएँ, यति मात्रै काटेँ, फेरि खाने भए चाहिँ फेरि मैले निकालिदिन्छु है, मेरो जिब्रो बिग्रेकोबाट।
ए काटेर लिनुभएको बिरे नुन, बिरे नुन यस
टुथपिक बिरे नुन पनि टुथपिक भेटेन, मैले त चम्मा यो काँटा ल्याइदिएँ।
काँटाले ठिक हुन्छ।
मैले बिरे नुनहरू हालिदिएँ, सबै राखेको, फेरि बट्टा खनाएर मैले फेरि पुरै काटिदिएँ पाइनएप्पल यहाँ।
ठिकै। अब हेर है, अब हेर, अब यो 12 नम्बर कट्यो, टप 10मा आयो भने के भनेको थियो तैँले?
लिनुहोस् यहाँ, ल ल लिनु लिनु बाबु, टप 10 आउने हो।
अहिले कति?
मकैको
खै भने त्यो
ससहरू त पर्दैन है आमा?
पर्दैन।
सस चाहिँ भने सोधौँ न अहिले। यो चाहिँ हाम्रो मकै, चना, बन्दा, धनियाँ, टमाटर, प्याज सबै हालेर बनाएको खाजा, हाम्रो स्पेसल खाजा हो यो। म चाहिँ खाँदिनँ आमा,
किन?
मलाई खानु मन छैन, मलाई बानी भएछ के दिउँसो खाजाहरू नखानेको। अनि चिया बनाउने हो र के पर्दैन अहिले?
बनाउनु पऱ्यो होला नि, कान्छी पकाउने हो।
पफ खाने रे। म ज्याकेट सुकाएर आएर बसाल्छु नि त, हुन्छ? म एउटा मात्रै ल्याउँछु है आमा। यस्तो गरेर मेरो भिडियो बनाउँदै ल्याउँछु। मेरो हिजो पानी पर्दा ज्याकेट भिज्यो क्या, अनि धोएर राखेको। मलाई त्यो एउटा ज्याकेट मात्रै मनपर्छ। ज्याकेट चाहिँ पतला पतला ज्याकेट कति छ, तर मलाई त्यही बाक्लो ज्याकेट लगाउनु मन लाग्छ।
यो ब्लाउजहरूमा चाहिँ नझरोस् है।
लिची लौ नानी, यो कुन चाहिँ हो हेर। चाहिँ यो ज्याकेट सुकाएर आउनु पऱ्यो। यो भित्र यस्तो छ कि यो बाक्लो यस्तो। मैले यो ज्याकेट लगाएर पसलमा जाँदा, पसलमा खोल्दा पनि पसिना पसिना हुन्छ, आउँदा पनि यति तातो छ, यति तातो छ कि यसो नि त। यो बाहिर चाहिँ यस्तो, यसको खल्तीहरू चाहिँ यस्तो छ, मजा लाग्छ मलाई यसमा मोबाइल हालेर हिँड्नुलाई। त्यही भएर अर्को ज्याकेट लाउनै मन लाग्दैन, यो ज्याकेट मात्रै।
यो एउटा आज आमालाई पनि रेसिपी सिकाइदिएछु।
अनि त्यो भएर चाहिँ हिजो भिज्यो, अनि भिजाएर राखेको थियो। अनि आज के भन्छ, ए हाल्नु त धुनु त मिसिनमा धोएको, त्यही भएर यत्तिकै सुकेछ। अनि फेरि सुकाउनु जान्छु। अहिले हल्का पानी रोक्यो अहिले चाहिँ। फेरि मैले चिया पकाएँ आमा मलाई र आमालाई, मलाई अनि सोनीलाई। आउनुहोस् आमा,
Thank you.
Welcome. आज मैले अदुवावाला चिया पकाएँ नि। हाम्रो सोनीले ल्याएको मकै हिजो ल्याएको, हिजो एकैचोटि किन नल्याइदिएको त?
त्यो होइन, आज
होइन, यो त आज ल्याएको, हिजो एक
हिजो त लिएर आएको थिएँ नि थुप्रै।
त्यही त एकैचोटि किन नल्याइदिएको त भनेको। मकैको खाजा मजा आयो नि है आमा। केलाएर राख्ने, भोलि फेरि खाजा हुन्छ क्या।
अहिले भरे उसिनेर राख्ने।
आज त हाम्रो गलैँचाको हालत यस्तो छ, पुरै धागो धागो छ। अहिले पफ खाएको पुरा छिटो छ। होस्, केही हुँदैन है आमा, हामीले भनिहाल्यो।
के हुन्न हौ।
बिजी छौँ नि त यो
आज चाहिँ बिजी हो, साँच्चै हो। म मात्रै होइन कि घरमा कतिजना हामी जतिजना छौँ पुरै हामीले भाइसम्मलाई छोडेको छैन आज यहाँ बिजी पुरा
यो त्यो ऊ छ नि सरल गुरुङ भन्ने त्यो नेपाल त्यो
छ। हजुर छ। खै बाबुले पनि केलाउने? ओहो, सक्छ? सक्छौ
कति धेरै जुङ्गा भएको यो मकैको त।
है?
बाहुन हो नि त। बाहुनमा
बाहुनमा पऱ्यो अरे कि यो मङ्गोलियन हामी जस्तो परेको भए, तामाङहरू यस्तो यस्तो परेको भए त जुङ्गा नहुन्थ्यो होला।
ए मकै?
सोनीले बाहुन पऱ्यो होला अरे,
ए म त बाबु पो बनेको होला भनेर।
जुङ्गै जुङ्गा छ नि त।
अनि आमाले कति धेरै छ भन्नुभयो।
आइया
खलो भएछ के, हिजै भाँचेको रहेछ।
चलेको आमा, हामीलाई के को हो, हामीलाई त्यो उसँग त हो नि, अघि खाएको जस्तै त हो नि,
त्यो त गुलियो हो नि।
केही हुँदैन आमा। म चाहिँ यो खिप किन्नु गएको थिएँ अहिले, यो किन्नु ए खिच भनेको ल। उयो मलाई यो पाएँ कि, यो पाएँ भन्दाखेरिमा यो रहेछ त्यो दिदीकोमा, त्यो टेलरमा गएको मैले खिप किन्नुलाई, खिप बिर्सेको रहेछ, थोरै रहेछ र पुरा। यो मन परेर लिएर आएको त यसलाई ठिक्क भयो कि, खोइ त फर्की त कति राम्रो छ। पैसा भनेको 250 रुपियाँको यो कति राम्रो, 250को त पाएकै हो नि, ठिक्क भयो कि। कपडा पनि शीतल खालको रहेछ, नघट्यो भने यसलाई ठिक्क छ।
यो सुरुवालसँग म्याच भएछ है।
ठिक्क राम्रो देखेछ तँलाई।
अब म गएँ है।
यिनीहरू
अझै यस्तो बनाउनु त्यसरी
ल गएर आऊ है, बाई। पक्का पक्का, बिस्तारै बिस्तारै बाबु। अहिले त्यही एक छेउमा राखिदेऊ। ल ए हेलमेट होइन नि, भित्र छ त, मैले आफ्नो कोठामा लगेको थिएँ कि हिजो त हेलमेट पनि।
हेलमेट कहाँ? यहीँ छ।
अनि फेरि
ल गएर आऊ ल सुन्यो, बाई बाई। तैँले थुन त ढोको अलि यता तान्न, त्यो अलिक भएन, पुरा गेट खुलेन जस्तो छ गेट के।
ढुक्क त यस्तो हुँदो रहेछ। हिजो त नानीले धोएको यस्तो सुकिसकेछ त।
यो होइन नि, हिजो धुनुभयो होला नि आमाले। ल जाऊ तँ गेट थुन ल।
म यताबाट थुनेर उता।
अँ हुन्छ, यताको नलगाए पनि हुन्छ, अहिले म लगाउँछु।
ल बाई।
ल बाई। आइपुगेको बाबु, आइपुग्यो बाबु।
आऊ, तिमी यति गर्मीमा पनि पुरा ज्याकेट लाएर हिँड्छौ त। के भन्छ यसलाई? ज्याकेट भन्छ के भन्छ? बाबुले लगाएको ट्र्याक। ट्र्याक त निचेको हो होइन?
त्यहाँको चाबी खै त है, चाबी खै त।
चाबी त भित्रै होला नि। चाबी। आऊ बाबु, आऊ आऊ, भित्र आऊ। ल्यायौ?
भोलि खानु है यो त।
ए यहाँ पनि छ मासु त। ए यो चाहिँ हामीले बङ्गुरको मासु, अनि यो चाहिँ भुटन रहेछ क्या, रक्ती र भुटन।
त्यो बङ्गुरै खाने अहिले। त्यो भुटान त म उसमा राखिहाल्छु।
ओहो ऊ रहेछ, सफा गर्नुपर्ने, सफा त गरेको होला तर त्यस फ्रिज यो गरेर बन्द गर्ने, ढक्कन लगाएर।
ल ल ल ल, भोलि भेटौँ ल। मगर्मी दिम्बुईहरू, ल ल बाई, ल गुड नाइट कालिनी।
यो चाहिँ मासु।
ढक्कन नलाउने त्यही
अब काइलीले मासु बनाउँछ।
ल ल
हाम्रो आमाले चाहिँ दाल खाना पाकिसक्यो, दाल पाकिसक्यो, फेरि घडी लिएर आएछ।
बाबुलाई चाहिँ घडी इकट्ठा गर्नु सोख रहेछ।
अनि घडी कट्ठा गर्ने त सोख छ नि त, त्यो एउटा ल्याएपछि अर्को फालिदिइहाल्छ त नि।
तर बाबु त्यो घडीहरू चाहिँ जम्मा पारेर राख्नु ल।
सबै कलेक्सन बनाएर राख न हाँस, एउटा बट्टा दिन्छु बाबाको घडी, अनि त्यो बट्टामा अनि सबै राख्ने है, हस् कि नै? अब के गर्ने, होमवर्क गर्ने हो? ल
एकछिन त्यही राख भनेको थियो।
फेरि चिसो खाँदैछौँ धेरै समयपछि। ठुलो खालको चिसो लिनु पठाएको त यस्तो फ्रिजमा यति बेर राख्दा पनि चिसै नभएको, फेरि साटेर यहाँ यस्तो चिसो सानो सानो बोतल ल्याएर अनि खाँदैछौँ। यो चाहिँ मेरो खाना, बङ्गुरको मासु, काँक्राको 2 पिस, अनि मलाई दाल, मलाई मासु, ए दाल किसने डाला त हो?
मासु भयो नि दाल जाँदैन। मैले अस्ति सुनेको
दाल हाल्ने मान्छे को हो? आमा खानु बस्यो है अन्त।
यहाँ पेटो भने के खान्छु?
कस्तो
ए
स्लाइस कटिङ गरेर पातलो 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 त्यो काटेको
कसलाई चाहिन्छ दाल?
आज त भुइँतिर पनि फोहोर छ, किनभने हामी काम गरिरहेको छौँ क्या आज।
पाइली
चार चारजना बिजी छौँ आज हामी पसलको कामले। के भयो? खुर्सानी किन खाएको त्यति छिटो, यति धेरै?
कति भयो भयो, चाहिँदैन यति धेरै होइन, यो मात्रै निस्केको थियो, मेरो पेट पेट अङ्ग अङ्गमा छिर्यो।
लाइट पनि के भएछ?
खोर्सानी कसले एकैचोटि टोक्नु भनेछ त?
बोसो
कति मिठो तातो भयो है। यस्तो बोसो त आमाले लिएर आइदिनु पर्दो रहेछ क्या, उसिनेर राखेको थियो।
कहाँबाट रे?
आमाले लिएर आइदिनु पर्दो रहेछ क्या।
कहाँबाट?
त्यहाँ पसलबाट कि
पसलबाट नि दिदी, पसलबाट कहाँबाट त अनि?
मैले सोचेँ अन्तै कहाँबाट ल्याउने भन्थेँ नि, आज त ल्याउनु त ल्याइरहेको छ नि अहिले।
है आमा, यो बोसो के त्यो
ओ मटन मटन खुट्टा टेकेर
उसेलेर अनि त्यो उसमा
यो मासु पनि त मलाई कति धेरै दिएको। यो भात खाऊ न हौ अलिकति।
I don't want rice.
खानामा कति धेरै धेरै हो त आज।
मैले आफ्नो लागि अलिकति हालिदिएँ क्या, यसले लिएछ।
किन हाल्नु भएको छ त्यो त नखानु।
ल दाल खा त अलिक।
ए नानीलाई यहाँ वान पिस बनाउनु पर्ने रे,
अस्ति कानी आन्टीले भनिरहेको थियो, हामी जाने भनेको नानी,
खोइ यस्तो डिजाइन बनाउने,
माथिको डिजाइनले अनि मुनि अलि लामो बनाउने।
यो नानीहरूलाई मगर्मीको के दबाईमा बन्दीपुर जाने भनेको।
माथिको डिजाइन चाहिँ यो बनाउने।
नाइले हेरिदेऊ है।
अनि अस्ति काइली आन्टी भनेको थियो, नानी छिरिसक्यो अब तारे पर
ए ल ल, स्क्रिनसट गरेर मलाई पठाउनु है। मलाई पठाएन, तिम्रो मोबाइलमा पठाइराख ल, मेरोमा स्पेस फुल हुन्छ।
तारे पर जस्तै अनि फेरि रमाइलो थिएन अरे कि।
आज त हाम्रो त यस्तो छ धागो, हेर्नुहोस् त यहाँ।
ठुलो पनि खोजिदिने ठुलो मम्मी।
अलिकति ठाउँमा झुप्पै घरहरू छ, तिनीहरूको
ल ल, डिजाइन तिमी खोज।
घर चाहिँ अलिक होटल सेटल राम्रो छ।
ठुलो मम्मी हजुरलाई सेतो है।
10:30 भइसक्यो साथीहरू अहिलेसम्म।
हजुर सेतो है।
अहिले चाहिँ म यो गर्दैछु। आज चाहिँ बेसरी बिहानदेखिको लिएर अहिलेसम्म बिजी।
यहाँ चाहिँ हेर्नुको लागि ल्याउँछ कि,
पख न बाबु एकछिन।
यसले हेर्न हो कि
यहाँ हेर धागोहरू,
त्यही त ल्याउँछ कि ल्याउँछ
बाउले हेर्नु नदेऊ है नानी,
यहाँ धागो पुरै, यहाँ सुई, यहाँ सुई, यहाँ।
है
अलिक छोटो तर
ल सबैलाई डिजाइन खोजिदेऊ। हामी चार पाँचजना एउटा यो बनाउने
तर चाहिँ मेरो त्यस्तैमा हो, तर बाउला भएको
त्यो।
नानी, यो बनाऊ तिमी,
कलर ठुलो मम्मीलाई तर अलिक छोटो बनाउने ठुलो।
यो डिजाइन राम्रो छ भाइ,
तर बाउला चाहिँ मलाई यस्तो होइन, बाउला चाहिँ सिधा यस्तो तर भ्वाक्कै परेको यतिको।
बलुन टाइपको, बलुन टाइपको। ठिक छ, यो कवितालाई पनि स्क्रिनसट गरेर तिम्रोमा पठाऊ ल,
मम्मीलाई नि हो।
मेरो त त्यही उसमा बाउला हाल्ने हो कि त्यो मेरो
मम्मीलाई पनि खोजिदेऊ।
मम्मीलाई कुन
चाहिँ
यो चाहिँ म यो गर्दैछु।
कलर?
आज चाहिँ हाम्रो यहाँ एकदमै फोहोर भइरहेछ।
यता हेर्नु न, मेरो ब्ल्याक यस्तो के यस्तो त्यही भएर सेम के
ल ल, तेरो जस्तो सेम बनाइदिन्छु। हामी यहाँ चारजना पाँचजनालाई हामीले सेम ड्रेस बनाउँदैछौँ।
पानी पऱ्यो।
सेम ड्रेस होइन, कपडा सेम, कलर फरक, डिजाइन फरक।
काइलीलाई ग्रे बनाइदिनु पर्छ होला।
ग्रे के के हो धागो जहाँ पनि एकदम छ है हाम्रो आज यस्तो फोहोर छ साथीहरू, के गर्ने।
नै बाउला यस्तो होइन, मेरो अस्ति।
अहिले चाहिँ साथीहरू 12 बज्न लाग्यो भन्नाले यति टाइम भएको छ। अब चाहिँ सुत्नुभित्र छिर्दैछु, अब चाहिँ बिस्तारामा जान लागेको।
12 बज्न 2 मिनट छ साथीहरू। म चाहिँ मुखसुख धोएर आएको, मुखमा पनि केही लगाएको छैन। यस्तो हुन्छ नि, मुखमा केही लगाएन भने तन्केको जस्तो हुन्छ नि, त्यस्तो भइरहेछ, केही पनि लगाएन। अनि आज हामी चाहिँ भुतखेल उता पिकनिक खाने ठाउँ हो कि त्यहाँ भुतखेलमा टोखामा त्यहाँ जाने भनेको। अनि 4 बजीतिर अनि ठ्याक्कै पानी पऱ्यो कि एकदमै धेरै पानी पऱ्यो, पानी रोकेन। अनि त्यसपछि हामीले सोच्यो छोडिदिउँ नजाउँ भनेर, किनभने प्लान त हाम्रो पुरा बनिसकेको थियो कि। त्यो हामीले एकचोटि पहिला भ्लगमा देखाएको थिएँ सुरु सुरुमा, साथीहरूले हेर्नुभएको छैन होला, त्यो हामीले ग्यास चुल्हाहरू किनेको थियो होइन, त्यो हामी पिकनिक जानुको लागि भनेर हामी गएको थिएनौँ कि। अनि त्योहरू लगेर त्यहीँ गएर ससेसहरू बनाउने, चियाहरू बनाएर त्यहीँ खाने भनेर हाम्रो चाहिँ प्लान त्यो थियो। अनि पानी पऱ्यो, जानु पाएन। अनि त्यसपछि फेरि काम पनि थियो, अनि पानी रोकेन कि। अनि धेरै बेरपछि हल्का पानी रोकेको थियो। अनि फेरि भाटभटेनी जाने, आमालाई स्यान्डल किनिदिने भनेर सोचेको थियो। जुत्ताहरू चाहिँ भाटभटेनीमा बलियो हुन्छ के, प्राइसहरू पनि राम्रै हुन्छ अनि जुत्ता पनि राम्रो हुन्छ के। अनि त्यहाँको कम्फर्टेबल हुन्छ कि, मतलब कतै पनि काट्ने यताउता त्यो हुँदैन नि त, जो जसले लाउनुपर्छ थाहा छ नि, थाहा हुनसक्छ है। अनि त्यो भनेर अनि त्यहाँ जाने भनेको त्यहाँ पनि फेरि पानी पऱ्यो कि। अनि पानी परिहाल्यो, फेरि मैले सोचेँ अब होस् नजाने भनेर। अनि भोलि पनि छुट्टी रहेछ नि त, गाई जात्रा कि के भनेको भोलि। Good night, good night. अनि भोलि त्यही भनेको सुनेको थियो मलाई, गाई जात्रा भनेको सुनेको थियो, हो कि होइन है। अनि छुट्टी रहेछ, नानीहरूको त छुट्टी भने। अनि त्यसपछि चाहिँ भोलि नै आमा बहिनी गएर किनेर ल्याउनु नि त भनेर भनेको छु। अब जान्छ जाँदैन। अनि आज चाहिँ कामहरू थियो, त्यो कामहरू चाहिँ सबैजना मिलेर सकौँ न भनेर चाहिँ दुईवटा बहिनी ज्वाइँ म भएर चारजना भएर चाहिँ हामीले काम सकाएँ। अनि मामाको छोरी अर्को बहिनीले चाहिँ उसले बहिनीहरूले मासु लिएर आयो। अनि फेरि उकालीले उसले चाहिँ मासुहरू बनायो, आमाले चाहिँ दाल भातहरू, अनि अर्को बहिनीले मासु, यस्तो यस्तो गरेर सबैले काम बाँडेर गऱ्यौँ हामीले। अनि त्यो भएर खाना पनि टाइममै खायौँ। तर अहिले सुत्दा चाहिँ अब 12 बज्यो। कमेन्टको रिप्लाईहरू मैले दिएको छैन साथीहरू, भोलि नै दिन्छु, ढिलो भइसक्यो नि त, एकदम थकाइ पनि लाग्यो। अनि त्यो कामहरू गरिसकेर अब मलाई चाहिँ निन्द्रा राम्रो लाग्छ कि, नत्र टेन्सन भइरहन्छ नि त, ओहो मेरो काम बाँकी छ भन्ने हुन्थ्यो। अनि अब कतिवटा चारवटा साडी छ भोलिको लागि, भोलि दिनुपर्नेको लागि चाहिँ। अनि तिनवटा फल्स र एउटा चाहिँ मुजा, एउटा चाहिँ फल्स चाहिँ गरिसकेछ। त्यो चाहिँ अब भोलि बिहान बहिनीले गरिदिन्छु, छुट्टी छ नि त, गरिदिन्छु भनेको छ। कति उसले गर्छ, अरू नभएको चाहिँ म गर्छु। अनि पसलमा गएर सबै आइरनहरू गर्छु। अनि त्यही हो साथीहरू। अनि यस्तै छ है, बिजी लाइफ हो है, काम त गर्नु पर्यो। त्यो भएर चाहिँ अरू त के भनौँ, सुत्ने बेला भयो, आमाहरू सबै सुत्नु जानु भइसक्यो, अब म पनि सुत्छु। त्यसैले आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye, good night.